आज चाहिँ म बिहान बिहानै यहाँनिर किचनबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म सब्जी पकाउन लागेको। अनि सब्जी चाहिँ यहाँनिर रहेको छ पर्याङको टुसा। यो टुसा चाहिँ हिजो ड्याडीहरू ल्याउनु भएको रहेछ कि माथि ओखलढुङ्गा जानुभएको थियो नि त अलैँचीको बिरुवा रोप्नुलाई, अनि त्यहाँदेखि लिएर आउनुभएको रहेछ। अनि मैले चाहिँ यहाँनिर यसरी यो चाहिँ हिजो बेलुकै उसिनिएको थियो, अहिले बिहान छिटो ठिक्क हुन्छ पकाउनुलाई भनेर उसिनिवरी यो चाहिँ पकाउनु पर्ने हुन्छ नि त। अनि त्यो भएर हामीले चाहिँ बेलुकै यो उसिनेको थियौँ। अनि अब चाहिँ म यो पकाउन लागिरहेको छु। अनि यो चाहिँ यति राम्रो हुन्छ अनि मलाई चाहिँ एकदम मनपर्छ यो पर्याङको टुसा चाहिँ। अनि तपाईँहरूलाई पनि कतिको मनपर्छ पर्दैन कमेन्ट गर्नुहोला। अब चाहिँ म यो ढिला नगरिकन सब्जी पकाउँछु। ल, अहिले चाहिँ टुसा पनि पाकिसकेको छ। टुसाको सब्जी तपाईँहरू कतिजनालाई मनपर्छ? अहिले चाहिँ मैले यहाँनिर सब्जीमा रस पनि लगाइसकेको छु। अनि यहाँनिर रस चाहिँ मजाले उम्रिरहेको छ। अनि हाम्रो गाउँघरतिर चाहिँ यसरी पकाएर खाएको चाहिँ एकदमै मिठो हुन्छ नि त। यसरी सादा अनि सिम्पल तरिकाले पकाएको चाहिँ एकदमै मिठो हुन्छ गाउँघरतिर चाहिँ। अहिले चाहिँ मैले सब्जीहरू पनि पकाइसकेको छु, पाकिसकेको छ सब्जी चाहिँ। अनि फेरि म यहाँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भने देख्न सक्नुहुनेछ यति राम्रो कालुङ्गे च्याउ। यो च्याउ चाहिँ हाम्रोतिर अहिले चाहिँ पलाउने बेला भएको हो नि त यो समय चाहिँ। अनि यो कालुङ्गे च्याउ चाहिँ अहिले बारीतिर प्रशस्तै पाउँछ नि त। अनि बहिनीले चाहिँ यो चाहिँ घाँस काट्नु जाँदाखेरि चाहिँ टिपेर ल्याएछ। अनि यहाँ सानो पनि छ एउटा। अनि कति राम्रो छ क्या यो, बिग्रेकै रहेनछ भर्खर यो चाहिँ फोक्रिँदै रहेछ। यो कञ्चन छ, केही किराहरू लागेकै छैन, कति राम्रो छ। अनि तपाईँहरू कतिजनाले यस्तो खानुभएको छ, कतिजनालाई मनपर्छ, कतिजनाले खानुभएको छ होइन। मलाई चाहिँ एकदमै मनपर्छ च्याउ मध्येको कालुङ्गे च्याउ चाहिँ मिठो लाग्छ कि मलाई चाहिँ। यो कस्तो राम्रो छ।